The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। इकोनोमिक सोमा हामी विश्व अर्थतन्त्र, क्षेत्रीय अर्थतन्त्र र नेपाली अर्थतन्त्रमा देखा परेका विविध आर्थिक समस्या र त्यसका समाधानका उपायहरू बहसद्वारा खोज्ने प्रयास गर्दछौँ। आजको एपिसोडमा हामीले विशेष अतिथिको रूपमा निम्ताएका छौँ पूर्व मन्त्री डाक्टर मिलेन्द्र रिजालज्यूलाई। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
अहिले यो समग्र यो नेपाली अर्थतन्त्रलाई एक त सङ्कटग्रस्त भन्ने गरेका छन्, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अर्थतन्त्र आफैमा अप्ठ्यारोमा होइन, तर अर्थतन्त्र योभन्दा अगाडि जाने बाटो चाहिँ समात्छ समात्दैन भन्ने कुरामा एउटा समस्या हो। आधार हेर्नुहुन्छ भने ढङ्ग साथ सरकार चलाउने, सरकारले काम गर्ने भने अर्थतन्त्र जुरुक्कै उठ्न सक्ने अवस्थामा छ। तर यता गएको 3-4 वर्ष पहिले कोभिडले आयो समस्या होइन, कोभिडको समस्या पछाडि अरू देशहरू कोभिडबाट बाहिर निस्के, ठिक बाटोमा लाए। हामीहरू त्यस पछाडि पनि मजाले निस्कन सकेनौँ। हाम्रो कोभिडको बेलाको केही आयातहरूलाई नियन्त्रण गऱ्यौँ हामीले। त्यो नियन्त्रणको पछाडि अरू कामहरू पनि नियन्त्रणतिर बढी केन्द्रित भयो। त्यो नियन्त्रण पछाडि अथवा पहिले अलिकति सजिलोसँग ऋण सापट्टि निजी क्षेत्रलाई दिएको, त्यसलाई पनि बिस्तारै कसरी तिर्न सक्ने स्थिति निर्माण हुँदै जाने हो, त्यतातर्फ पनि ध्यान भएन। त्यसरी त्यसको अलि लामोसम्म कोभिडको टाइममा आएको पोलिसीको निरन्तरता एक, र दोस्रो तलको सरकार भन्दाखेरि प्रदेशको सरकार र स्थानीय तहको सरकारबाट गर्नुपर्ने खर्चका लागि हामीले जुन किसिमको तयारी हुनुपर्ने थियो, तयारी गर्ने काम खासै नगरे हुनाले यतिका वर्षमा सङ्घीयता आयो। सङ्घीयता लिएर आएपछि हामीले खर्च अलि बढी लाग्छ, तर खर्च उठाउने कुरा चाहिँ योजनाहरू राम्रोसँग कार्यान्वयन हुन्छन्, पुँजीगत खर्च राम्रोसँग खर्च हुन्छ, खर्च भएको चिजहरू ठिक ठाउँमा खर्च हुन्छ, जथाभावी खर्च हुन सक्दैन, भ्रष्टाचार निकै नै घटेर जान्छ, जनताकै घर छेउको दैलोको सरकार हुन्छ भनेर भने त्यस किसिमले अगाडि बढ्न सकेन। स्थानीय तहको र प्रदेशको सरकारको क्षमता अभिवृद्धि गर्ने र उनको पुँजीगत खर्च गर्नका लागि उनलाई जे मद्दत पुग्नुपर्थ्यो त्यो मद्दत पुर्याउने कुरा पनि हामीले गर्न सकेनौँ। त्यसैले अहिलेसम्म हेर्नुहुन्छ भने सङ्घीयता लागू हुनुभन्दा अगाडि र सङ्घीयता लागू गरेपछि हाम्रो पुँजीगत खर्च गर्न सक्ने क्षमता अहिलेसम्म वृद्धि भएन भन्दाखेरि सङ्घीयता आएपछि त मजाले खर्च गर्ने वृद्धि हुनुपर्ने नि त। हाम्रो सङ्घीयता सुरु हुनुभन्दा अगाडिको साल पुँजीगत खर्च 270 अर्ब थियो। अहिले त 270 अर्ब भनेको 415-20 अर्ब जति हुन्छ। अहिले योपालि हेर्नुहोस् भन्दाखेरि पोहोर सालभन्दा 20 अर्ब बढी खर्च होला भन्दा अघिल्लो वर्ष हामीले 1 खर्ब 92 अर्ब खर्च गऱ्यौँ। योपालि 2 खर्ब 10 अर्ब 12 अर्ब जति खर्च होला भन्दाखेरि अनि त्यो स्थानीय तहको र प्रदेशको तहको पनि जोड्नुभयो भने पनि 400 भन्दा 425 पुग्दैन भन्दा त्यो भन्दाखेरि त सङ्घीयता लिएर आएर पनि सङ्घीयता जे कामको लागि उपयोगी हुन्छ भने हामीले त्यो उपयोगी बनाउने काममा लाग्न सकेनौँ भने त त्यो चाहिँ त्यसले हामीलाई दुःख दियो हो। त्यसैले सरकारी खर्च, पुँजी निर्माण गर्ने खर्च ठिक बाटोमा लिएर जान सक्ने हो भने एक, दोस्रो कुरा शासन चाहिँ ठिक बाटोमा हिँड्नु पर्यो। जस्तो अहिले भन्नुहोस् न, काङ्ग्रेस एमालेको सरकार छ, एक वर्ष हुन थाल्यो, काङ्ग्रेस एमालेको सरकारलाई कसरी हल्लाउन सक्दैन नि त। हल्लाउन पनि नसक्ने सरकार आउँदाखेरि पनि एक वर्षमा पुँजीगत खर्च गर्न सक्ने क्षमता अघिल्लो वर्षको कठिनाइबाट निस्किँदाखेरि पनि 20 अर्ब बढी खर्च गर्ने मात्रै स्थिति बन्यो भने त्यसले हामीलाई कहाँ कहाँ पुऱ्याउँछ त, कहीँ पुऱ्याएन भन्दाखेरि आखिर त्यो त हाम्रो एक्सरे नै हो नि त। हामीले आजको दिनमा अघिल्लो वर्षभन्दा ढुक्कले मजाले भएको सरकार, अघिल्लो वर्ष फेरि फेरि भएका सरकारहरू थिए भन्दा त्यसरी भएको सरकारले पनि 20 अर्बभन्दा बढी पुँजीगत खर्च यो वर्ष गर्न नसक्नु भने त कठिनाइ हो नि त।
अब यस्तो छ, म यो अहिलेको अवस्था हेर्दाखेरि एक हिसाबले भन्ने हो भने कोभिडको बेलामा जुन हामीले पोलिसीहरू नीतिहरू निर्माण गरेका थियौँ अथवा त्यो बेला जे अप्नाइएको थियो त्यसैको निरन्तरता भएकोले पनि एउटा समस्या जस्तो देखियो होइन, टाइट गरेको कारणले गर्दाखेरि पनि।
अनि कोभिडको टाइममा त हामीले लुज गऱ्यौँ, किनखेरि मान्छे ऋण इत्यादि कुरा लुज गऱ्यौँ होइन।
इम्पोर्टको लागि भने
इम्पोर्ट चाहिँ टाइट गरेर, इम्पोर्ट टाइट गर्नुपर्ने खासै हामीलाई उ थिएन, धेरै आत्तिएर अलिक बढी हामी त्यसमा ओभर रियाक्टिभ भयो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि विप्रेसनको आम्दानी त हाम्रो सदैव बढ्दो ट्रेजेक्टरीमा थियो। अलिकति कोभिड आएपछि त्यताको देशमा जहाँबाट हाम्रो विप्रेसन आउने हो त्यहाँ पनि कोभिड फैल्यो भने हाम्रो विप्रेसन घट्छ कि भन्ने थियो। एक दुई महिनामै क्लियर देखिन्थ्यो कि हाम्रो विप्रेसनको आम्दानीमा खासै कम हुन्न भने निरन्तर रूपमा बढ्दै जाने। त्यसै हामीले काहीँ न काहीँ चाहिँ हामीसँग फरेन एक्सचेन्ज रिजर्भ चाहिँ बढी नै राख्ने हो, तर यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ आजको चुनौती हो। फरेन एक्सचेन्ज रिजर्भ कम खर्च गर्नुपर्ने समस्या होइन, तर फरेन एक्सचेन्ज खर्च गर्नुपर्छ भन्ने अर्थमा इम्पोर्ट मात्रै गर्ने भने होइन, त्यो इम्पोर्टको बिल त हाम्रो सधैँ बढी नै रहेछ होइन। अब एक्सपोर्ट हाम्रो बढाउन सकेका छैनौँ। अब बढाउनेमा पनि कस्तो भन्दाखेरि
उत्पादन हुनु पर्यो, त्यो मात्रामा।
उत्पादन गर्न सक्नु पऱ्यो। जस्तो कि भन्दाखेरि एकछिन पर्खेर हेर्ने हो भने योपालि हामीले अब अलिअलि हाँसो र अलिअलि गम्भीरतापूर्वकै भन्नुपर्छ, प्रधानमन्त्रीले 75%ले निर्यात बढ्यो भनेर आफ्नै पेजबाट पोस्ट गर्नुभयो। मलाई वास्तवमा त्यो दिन छक्क लाग्यो, किन जानेर गर्नुभयो कि नजानेर गर्नुभयो प्रधानमन्त्री। फेरि यस्तो सरकारको प्रधानमन्त्री जुन सरकारको हामी पनि सहभागी छौँ, महत्त्वपूर्ण सबैभन्दा ठुलो दल हो हामी
दुई तिहाई भन्थ्यो नि पहिला, त्यो किसिमकै बलियो सरकार छ अहिले।
भन्दाखेरि हामी त्यो सरकारको सबैभन्दा ठुलो दल हौँ। त्यो सरकारको प्रधानमन्त्रीले 75%ले हाम्रो के अरे निर्यात बढ्यो भन्नु, निर्यात केमा बढ्यो त भन्दाखेरि भटमासको तेल निर्यात गर्नेमा। अनि 78 अर्बको भटमासको तेल निर्यात बढी गऱ्यौँ भने हामीले अनि 70 अर्बको आयात गरेका छौँ भन्दा त 70 अर्बको आयात गरेर 78 अर्बको निर्यात गर्ने भने त 8 अर्बको निर्यात गरेको कुरालाई अनि त्यति खालि कति भ्यालु एड गऱ्यौँ नहेरिकन प्रधानमन्त्री जस्तो तहको मान्छेले पेजमा राखेर यत्तिका बढ्यो हाम्रो साँच्चै ठुलो उपलब्धि हो सरकारको भन्दाखेरि हामीले त्यसरी नै उपलब्धि बुझ्न थाल्यौँ भने त हामीले अर्थतन्त्रका कठिनाइहरू बुझ्दैनौँ भने त समस्यामा अझ झेलिँदै जाने हो नि त। हामीले जे चिजमा भ्यालु एड गर्न सक्छौँ, मूल्य अभिवृद्धि गर्न सक्छौँ, ती वस्तुहरू जति निर्यात गर्न सक्छौँ त्यसले हामीलाई मद्दत गर्छ। अर्को कुरा आयात र निर्यातको कुरा गर्दाखेरि हाम्रो हेर्नुहुन्छ भने आयात किन बढाएको छ भन्दा एउटा त हामीलाई आयात चाहिएला, क्यापिटल गुड्समा चाहिन्छ, त्यसबाट हामी अरू उत्पादन गर्ने हौँ भनेर। तर कन्सम्सनको गुडमा पनि
कन्ज्युमेबल गुड्स, कन्ज्युमर गुड्समा
हामी उपभोग चाहिँ बढाएको छ। जस्तो थुप्रै चामल हामी आयात गर्छौँ, थुप्रै तरकारी आयात गर्छौँ, थुप्रै हामी के अरे फलफुल आयात गर्छौँ, मासु आयात गर्छौँ। भन्दा कसै कसैले के भन्न थालेको छैन, पञ्चायतमा हामी खाद्यान्नमा के अरे सेल्फ सफिसियन्ट छौँ, अहिले छैनौँ भने त्यो पनि झुटा कुरा हुन्छ।
आत्मनिर्भर थियौँ।
किनभने पञ्चायतको बेलाभन्दा धानको उत्पादन, खाद्यान्नको उत्पादन हाम्रो झन्डै 2 गुणा बढी छ, झन्डै 2 गुणा बढी छ। फलफुलको उत्पादन 4.5 गुणा बढी छ, तरकारीको उत्पादन 4 गुणा, 3.75 गुणा जति बढी छ। तर पनि हामी अझ बढी धेरै आयात गर्छौँ। त किन आयात गर्छौँ भन्दाखेरि हामीले उपभोग बढी गर्छौँ। उपभोग किन गर्छौँ भन्दाखेरि हाम्रो अर्थतन्त्रको आकार ठुलो भएको छ, हाम्रो आन्तरिक अर्थतन्त्र पनि र विप्रेसनको आम्दानीबाट हुने चिज पनि मूलत विप्रेसन खर्च उपभोगका लागि हुने। हामी अलि धेरै पोसिलो खाना खान्छौँ होला, अलिकति बढी अन्डा पहिलेभन्दा खान्छौँ, अलिकति बढी मासु बढी खान्छौँ, पहिलेभन्दा अलिकति बढी फलफुल खान्छौँ, त्यो पहिलेभन्दा अलि बढी तरकारी खान्छौँ र भात पनि हामी पहिलेभन्दा मजाले नै खान्छौँ। पहिले पहिले भात हरेक साग पुऱ्याउन सबैलाई
उपभोगको दायरा बढ्यो।
त्यो उपभोग बढ्नु त राम्रो भयो, तर त्यो उपभोग चाहिँ हामीले नै उत्पादन गर्न सकेका भए त हामीले बाहिरबाट आयात गर्नुपर्ने थिएन नि त। त्यसरी हामी हाम्रो अर्थतन्त्रका केही संरचनागत समस्याहरूलाई सम्बोधन गर्ने बाटोतर्फ लाग्ने हो भने र शासन ठिक बाटोमा हिँड्ने हो भने हामीलाई कठिनाइ छैन, अर्थतन्त्र जुरुक्क उठ्न सक्ने अवस्थामा छ।
भनेको हजुरले भन्न खोज्नुभयो उपभोगको रेसियोमा तपाईँको चाहिँ नि उत्पादन पनि त्यही रेसियोमा भयो भने हामीले इम्पोर्टलाई प्रतिस्थापन गर्न सकिन्थ्यो।
त्यो चाहिँ मैले कृषिको मात्रै कुरा गरेँ, मैले कृषिसँग र उपभोगसँग जोडिया विषय।
हजुर हजुर।
तर के अरे क्यापिटल गुड्स त हामीले उत्पादन गर्न सक्ने अहिले अवस्था भइ नसक्दासम्म त क्यापिटल गुड्स बाहिरबाट लिएर आएर त्यसलाई प्रयोग गरेर हामीले अझ बढी देशभित्र उत्पादन गरेर एक्सपोर्ट गर्न सक्ने, मूल्य अभिवृद्धि गर्ने हो नि त। त्यसरी निर्यात गर्न सक्यौँ भने त्यतातर्फ पनि बिस्तारै हाम्रो आयात र निर्यातको जुन इम्ब्यालेन्स छ, त्यो इम्ब्यालेन्स पनि कम हुँदै जान्छ। एकैपल्ट हुँदैन, समय लाग्छ। हामीलाई अलिकति लिवे पनि के छ भन्दाखेरि हाम्रो विप्रेषणको आम्दानी हुँदासम्म हामीलाई फरेन करेन्सीको धेरै ठुलो समस्या हामीले बेहोर्नु पर्ने हुन्न। त्यसैले गर्दाखेरि त्यो विन्डोको बिचमा हामीले हेरेर कृषिलाई आत्मनिर्भर बनाउने र इम्पोर्ट सब्सटिट्युट गर्दै लिएर जान सक्ने बाटोमा लिएर जानु पर्यो। त्यो चाहिँ कृषिका लागि गरेको कुरा मैले भने। अब अरू आयातका आइटमको अरू बेला बेला कुराहरू छ, जस्तो कि भन्दाखेरि अर्कोतर्फ भन्ने हो भने हाम्रो असाध्यै धेरै इम्पोर्ट हुने आइटमको कुरा गर्ने भने फसिल फ्युल हो, डिजल, पेट्रोल, मट्टीतेलहरू हो। जति हामी विद्युत धेरै उत्पादन गर्न सक्छौँ। अहिले त हाम्रो के भन्दाखेरि सुखायाममा हामीलाई नपुग्ने छ, तर बिस्तारै हामीले सुखायाममा पनि उत्पादन गर्न सक्ने खाले परियोजनाहरू विकास गर्दै लिएर जाने हो भने 12 महिना हामीलाई पुग्ने र अलिकति पानी भएको प्रतिस्थापन होइन, यो त हाम्रो एक्सपोर्ट गर्ने निर्यातै गर्ने कुरा हो।
जस प्रतिस्थापन गर्ने वैकल्पिक उपायहरू,
जस्तो खालि सुखायाममा
त्यो पेट्रोल डिजेलको त उनीहरूलाई प्रतिस्थापन
अनि त्यो त अर्को चिजमा जाने हो नि त। हामी एनर्जी कन्ज्युम गर्दाखेरि रिन्युएबल एनर्जीमा जाने हो।
एनर्जी।
हामीले के भन्दाखेरि अहिले खनिज एनर्जीबाट प्रयोग गर्ने सट्टा हामी बिजुलीले चल्ने गाडीहरू त थुप्रै लिएर आएको छौँ। त्यस्तै हामीले बिस्तारै घरमा भान्सामा पनि के भन्दाखेरि बिस्तारै केरोसिनको सट्टामा हामीले बिस्तारै के अरे बिजुलीमा भर गर्न सक्ने भयो भने, जस्तो अब जुन बेला हाम्रो पिक डिमान्डलाई हाम्रो सुखायाममा पुरा गर्न सक्ने अवस्था नहुँदाखेरि बाहिरबाट लिएर आउनुपर्छ। बाहिरबाट ल्याउने केही समयलाई भरपर्दो चाहियो, तर के भन्दाखेरि हाम्रो स्टोरेज प्रोजेक्ट हो भने त्यसपछि त्यो पनि काम पुरा गर्न सक्ला। बाँकी याममा त हामी बिजुली एक्सपोर्ट गर्ने अहिले 3000 मेगावाट बिजुली उत्पादन गर्छौँ। बिस्तारै हामीले के भन्दाखेरि 10-12 हजार मेगावाट थप्ने, 15-20 हजारै मेगावाट थप्ने भनेर भनेको छौँ। भन्दाखेरि हामीले अर्को 10 वर्षमा 15-20 हजार मेगावाट बिजुली थप्ने हो भने त त्यसले हाम्रो निर्यात त निकै बढाउँछ, तर त्योसँग त्यसले हाम्रो के भन्दाखेरि उपभोग पनि जस्तो निर्यातबाट लिएर आउने कुरा छँदैछ, तर सँगसँगै योसँग जोडिएको अर्को विषय के भन्दाखेरि हाम्रो मलको कारखाना उत्पादन गर्ने, मलको कारखाना हामीलाई चाहिन्छ भनेर हामीले कुरा गर्न थालेको आज 30 वर्ष भयो। 52 सालमा हामी मलको कारखाना बनाउनु पऱ्यो, त्योभन्दा अगाडि गर्थ्यौँ। तर 52 सालदेखि चाहिँ हामी जब महाकाली 53 सालमा महाकाली सन्धि पास गर्ने कुरा, त्यसै कर्णालीलाई बहुउद्देश्य परियोजना अगाडि बढाउने कुरा, वेस्ट सेती अगाडि बढाउने कुरा गर्दाखेरि चाहिँ हामीले त्यतिखेर अब बिस्तारै हामीले मल उत्पादन गर्नुपर्छ, मलको फ्याक्ट्री गर्नुपर्छ, थुप्रो बिजुली त्यसले खपत हुन्छ भने त्यसरी बिजुलीको खपत आन्तरिक रूपमा पनि बढाउने ठाउँहरू हुँदै जाँदाखेरि एउटा परिस्थिति के बन्दै जान्छ, खनिजप्रति, खनिज तेलप्रतिको निर्भरता कम भएर जान्छ। त्यस्तै अर्को के भन्दाखेरि हाम्रो भ्रमणका लागि खर्च निकै हुन्छ, विद्यार्थी पढ्न जानेको खर्च निकै हुन्छ। विद्यार्थी पढ्न जाने पनि हामीले गम्भीरतापूर्वक हेर्नु पऱ्यो भने त 12 क्लास पास गर्न पाएको छैन मान्छे यहाँबाट दौडेर निस्किने अवस्थामा जान थालेको छ भने त खालि एयरपोर्टमा रोक्छु, प्लेन नै बन्द गर्छु भनेर त मान्छे नजाने त होइन नि त। अथवा के भन्दाखेरि बाहिर जाने कुनै दिन्न, मैले स्वीकृति दिन्न मात्रै भनेर होइन, बाहिर जानु नपर्ने बनाउनुको लागि हाम्रो शिक्षाको क्षेत्रलाई कसरी हेर्ने, त्यतातर्फ ध्यान पुर्याउन सक्ने त आजको सरकारले त पुर्याउन सक्ने अवस्थामा छ, सङ्ख्या छ, मत छ, पार्लियामेन्टमा अगाडि बढ्न सकिनेछ। त्यस्तै अब मैले भने गर्न सक्ने मजाले ठाउँ छ।
यो कहाँनिर चुकिया छ त डाक्टर साहब? पोलिटिकल कुरा।
अब ध्यान के भन्दाखेरि सरकार कसरी जोगाइराख्ने अथवा कसरी बदल्ने अथवा सरकार बाहेकका अरूलाई निषेध गर्नलाई कसरी प्रयोग गर्ने कामको सट्टा हामीले गर्नुपर्ने कामतिर ध्यान दियौँ भने काङ्ग्रेस र एमालेको सरकारले केही चिन्ता नगरिकन मजाले शासन ठिक बाटोमा लिएर जान सकिन्छ, अर्थतन्त्रले लयमा फर्किन्छ, सङ्घीयताको कारण बलियो भएर जान्छ, के अरे कृषिको क्षेत्र, ऊर्जाको क्षेत्र, त्यस पछाडि सिँचाइको क्षेत्र, त्यस पछाडि हामीले पर्यटनको क्षेत्रमा बिस्तारै थुप्रो पर्यटकहरू लिएर आउन सक्ने खालको परिस्थिति बन्नु पर्यो। त्यसको लागि केही इन्फ्रास्ट्रक्चर यो बिचमा भन्नुहोस्, भूकम्पभन्दा अगाडिदेखि र भूकम्प पछाडि पनि ठुल्ठुला होटलहरू बनाएका छन्, भेडहरू छ हामीसँग, त्यो खालमा मान्छे लिएर आउन सक्ने त्यहाँ गर्नु पर्यो। त्यो पर्यटक धेरै ल्याउने भन्ने बित्तिकै इन्फ्रास्ट्रक्चर चाहियो। इन्फ्रास्ट्रक्चर वृद्धि गर्नको लागि अहिलेको जस्तो केन्द्रीय सरकारले 200 अरब पनि खर्च गर्न सक्ने अवस्थामा बसिराख्दाखेरि त कहिले हुने, एउटा सडक बनाउन थालेको वर्षौँसम्म हामीले कम्प्लिट गर्न नसक्ने भने कहिले त्यो काम पुऱ्याउने, यो सबै चिज गर्नका लागि एउटा स्थिर खालको सरकार चाहिन्छ भनेर हामीले काङ्ग्रेस र एमाले मिलेर सरकार बनायो, 3.5 वर्ष दायाँ बायाँ हेर्नु पर्दैन, यही सरकार चलाउने, यो दुईवटा पार्टीले जिम्मा ल्याएको छ भनेर भन्यो। तर एक वर्ष बित्दाखेरिको हाम्रो जुन गति छ नि, त्यो गतिले त अर्को 2.5 वर्ष पनि यही गतिमा हिँड्यो भने त काङ्ग्रेस र एमालेको सरकारले जे गर्न सक्नु पर्थ्यो र जे गर्न सक्थ्यो त्यो काम नगरे हुन्छ नि त। त्यसैले अहिले बेलैमा सम्हालेर हामीले अब आउने 2.5 वर्ष चाहिँ ठिक बाटोमा लिएर जाने काम गऱ्यौँ भने अहिले भएका कठिनाइहरू, अहिले भएका हामी कमजोरीहरू, अहिले भएका समस्याहरूलाई हेर्ने हो भने मजाले जुरुकै उठ्न सक्ने अवस्थामा भएको अर्थतन्त्रलाई काङ्ग्रेस र एमाले नसके कसले चाहिँ सक्छ त? त्यसैले हामी गएको एक वर्ष गजब भयो भने लिप्ने पोत्ने काम गर्ने भन्दा गएको एक वर्ष पनि हामीले जुन बाटोमा लिएर जान सक्ने भनेको थियौँ गर्न सकेनौँ। तर गर्ने आधार यसरी बनाएको छ भने त्यो आधारलाई व्याख्या गरेर विश्वास आर्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो सरकारले एउटा चाहिँ आर्थिक भनौँ एउटा चाहिँ अहिलेको सङ्कटलाई मध्यनजर गरेर अहिले चाहिँ केही सूचकहरू तलमाथि भएको अवस्थामा यसलाई चाहिँ समृद्धितर्फ लानुपर्छ भनेर एउटा चाहिँ के कहाँ कहाँ अर्थतन्त्रमा समस्याहरू छन् भनेर खोज्नको लागि एउटा आयोगको पनि गठन गरेको थियो रामेश्वर खनालको नेतृत्वमा, आर्थिक सुधार सुझाव आयोग होइन।
मैले
अब त्यो आयोगले दिएको सुझावको आधारमा केही बजेटमा सम्बोधन भए भन्ने कुराहरू पनि छ। समग्रतामा हेर्दा अघि हजुरले पुँजीगत खर्चको कुरा पनि त्यहाँ निकाल्नु भएको थियो, त्यो कुरामा फेरि पछि आउँला। अहिले भर्खरै आएको बजेटलाई हजुरले कसरी विश्लेषण गर्नुहुन्छ?
मैले एउटा कुरा तपाईँ सुरुमा भने अर्थतन्त्र सङ्कटमा छ भनेर मान्दिनँ। केही केही कुराहरू अप्ठ्यारोमा हाम्रो छ, जस्तो के अरे लगानी ब्याङ्कको के भन्दाखेरि ब्याङ्कमा पैसा आइडल बसेको छ, मान्छेले त्यो पैसा प्रयोग गर्ने सकेका छैन। एकातर्फ के भन्दाखेरि
त के कन्फिडेन्स किन लुज भइरहेछ?
जसले प्रयोग गर्न चाहने हो नि त्यसले के भन्दाखेरि अर्थतन्त्र जति चलायमान हुनुपर्ने हुन सकेन भनेर बसेको छ, अथवा के भन्दाखेरि ठेकापट्टावाला मान्छेहरूले आफ्नो पैसा तिरिएन भनेर बसेको छ होला। जसले अप्ठ्यारोमा छ त्यसले चाहिँ अझ बढी ब्याङ्कबाट बढी खोजेको छ। ब्याङ्कले पनि के भन्दा सुरक्षित लगानी गर्नका लागि जसलाई लगानी गर्न चाहन्छ त्यसले ल्याएको छैन, जसले लगानी गर्न चाहन्न त्यसले चाहिँ लगानी चाहियो भनेर भनेको छ। त्यसैले हामीले सरकारले अस्ति त्यो रामेश्वरजीले जुन प्रतिवेदन पेस गर्नुभएको छ, प्रतिवेदनको व्यवहारिक कार्यान्वयन गर्ने कुराहरू देखिया छ। त्यो कार्यान्वयन गर्ने कुरामा सरकारले गर्छु पनि भनेको छ, तर सेइङ is not doing, भन्नु होइन गर्नु होइन क्या। भन्नु र गर्नुका बिचमा निकै दूरी छ। हामीले भन्ने काम चाहिँ गरिरहेछौँ, धेरै गऱ्यौँ, यतिका धेरै गऱ्यौँ कि भनेर साध्य छैन। भन्ने काम सट्टा गर्ने कामतिर लाग्ने हो भने कहाँ अप्ठ्यारो केही छैन, मजाले अर्थतन्त्र अगाडि बढ्न सक्ने अवस्थामा छ। त्यसैले पुँजीगत खर्च बढाउनका लागि पनि हामीले बाहिरबाट पैसा आएन भने धेरै चिन्ता नगरिकन आफ्ना ब्याङ्कमा थुप्रेर बसेको पैसा मात्रै हेर्नुहुन्छ भने के अरे सेनाको कल्याणकारी कोषको पैसा होला, प्रहरीको कल्याणकारी कोषको पैसा होला, अथवा के भन्दाखेरि रुरल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्डको पैसा होला, अथवा के भन्दाखेरि सुरक्षित के लगानी कोषको पैसा होला। ती पैसाहरूलाई सरकारले ठिक छ, शासन ठिक छ भएन भने चाहिँ त्यो पैसा प्रयोग गरेर त्यो पनि नाश गरिदिने भयौँ भने हामीले त्यो पनि डर छ मलाई पनि।
गभर्नेन्स पनि गुड भएन भन्ने छ नि त त्यो हिसाबले
त्यो गभर्नेन्स नै सबभन्दा ठुलो समस्या हो, अरू चिज समस्या होइन।
समस्या भयो।
गभर्नेन्स ठिक हुने हो भने त त्यो पैसालाई सदुपयोग गरेर, एउटा उदाहरण मैले अरूतिर पनि प्रयोग गरेको थिएँ। अर्थमन्त्रीले एकपल्ट भन्नुभयो कि सेनाले पनि विश्वविद्यालय खोल्ने भने चाहिँ के कुरा गरे भने मैले भने म त रक्षामन्त्री भइसकेका मान्छे हो, सेनालाई विश्वविद्यालय चाहिएको छ, हाम्रो नेसनल डिफेन्स युनिभर्सिटी हामीलाई चाहिन्छ। यस कारण चाहिन्छ कि हाम्रो पिस किपिङ अपरेसन असाध्यै ठुलो नाम छ, कहिले दोस्रो, कहिले तेस्रो, कहिले पहिलो ठुलो देशका रूपमा हामी पिस किपिङमा हाम्रो कन्ट्रिब्युसन छ। त्यसैले त्यसलाई अझ बढी अगाडि लिएर जानु, त्यसबाट आउने एउटा के अरे गुडविल मात्रै होइन कि त्यसबाट आउने सबै किसिमको व्यवहारबाट हामीलाई ठुलो मद्दत हुन्छ युएन पिस किपिङ फोर्समा। त्यसका लागि पनि हामीलाई नेसनल डिफेन्स युनिभर्सिटी चाहिन्छ। यो वरिपरिमा सबैको सम्मान पनि आर्जन गर्न सक्छौँ। पैसा लगाउनलाई कहीँ खोज्नु पर्दैन, सैनिक कल्याणकारी कोषबाट पैसा लिने, ऋणमा सापट्टिमा लिने, त्यो पैसा ब्याङ्कको ब्याज दरभन्दा बढी ब्याज तिरेर त सरकारले लिन सक्छ नि त। हरेक वर्ष त्यसको प्रिन्सिपल र साँबा र ब्याज तिर्दै जाने, एकैपल्टमा सबै पैसा तिर्नु परेन। सरकारले त्यो पैसा सदुपयोग गर्छ, ब्याङ्कले ब्याङ्कबाट पाउने ब्याजभन्दा बढी कल्याणकारी कोषलाई दिने र त्यही पैसालाई प्रयोग गरेर हरेक वर्ष साँबा र ब्याज मात्रै सरकारले तिर्दै गएर इन्स्टलमेन्टमा गऱ्यो भने त त्यो काम पनि हुन्छ। त्यस्तै अरू मैले कोषहरू भने यी कोषहरूलाई पनि जस्तो कि भन्दाखेरि सञ्चय कोष होला अथवा लगानी कोषहरू होला यस्ता अथवा के भन्दाखेरि रुरल टेलिकम्युनिकेसन डेभलपमेन्टको होला, यी प्रयोग गरेर पनि हामी काम गर्न सक्नेछौँ।
सिआइटी छ, नागरिक लगानी।
तर काम गर्ने चाहिँ ठिक ठाउँमा काम गर्न सक्ने हाम्रो बन्नु पऱ्यो नि त। पहिलो कुरा गर्न छोडेर काम गर्ने हुनु पऱ्यो। दोस्रो काम गर्दाखेरि अनि के अरे तिनपल्ट भत्किने पुल बनाउने ठेकेदारलाई दिने, एक वर्ष होइन 5 वर्ष लगाउने ठेकेदारलाई ठेका दिने, अनि त्यो ठेकेदारलाई किन गरेनस् भनेर कसैले खोज्न गयो भने के राजनीतिक सुरक्षा दिने हामीले त्यो गऱ्यौँ भने त अनि यी भएका कोषहरू पनि फेरि सानोतिनो पैसा मात्रै नाश होइन कि देशको पुरै अर्थतन्त्रलाई पुरै डुबाउने खालको काम हुन्छ नि। त्यसैले शासन ठिक नहुँदासम्म केही पनि चलाउनु हुँदैन। शासन ठिक हुने भने चलाएर अगाडि बढ्न सक्ने ठाउँ छ। त्यो गर्नका लागि शासन ठिक बनाउनको लागि काङ्ग्रेस र एमालेको सरकारभन्दा अरू के हुनु पर्यो? योभन्दा राम्रो हुन सक्ने के छ र?
अहिलेको त्यो मेजोरिटी अहिले गभर्मेन्टमा हेर्दा त्यही देखिन्छ सिनारियो।
अनि त्यसै कसै हल्लाउन सक्दैन नि त। यो सामान्य बहुमतको सरकार छैन, दुईटा पार्टी छन्। दुईटा पार्टी देशको सामान्यतया सत्ता र प्रतिपक्षमा हुने पार्टीले चलाउने शासन जोडिएर सरकार बनाएको भोलिपल्टदेखि शासन ठिक हुनुपर्ने हो नि त। त्यो गर्न सकेनौँ। त्यसै त्यो भनेर अब आजको दिनमा र सकेनौँ कहिले पनि हुँदैन भनेर म आत्मनिन्दा गर्न तपाईँसँग आएको होइन कि, तर गर्न सकेनौँ त्यसलाई समीक्षा गरौँ। गएको 11-12 महिनामा हाम्रा कमी कमजोरी भए, त्यो कमी कमजोरीलाई हामीले केही सम्बोधन गर्न सक्यौँ त आउने 2 वर्ष त बाँकी छ नि त, यो 2.5 वर्ष बाँकी छ, 30 महिना बाँकी छ। 30 महिना त काङ्ग्रेस एमाले ढङ्गसाथ सरकार चलाउनु त 30 महिना त निकै मजाले अर्थतन्त्र ठिक बाटोमा हिँड्छ नि त। त्यो पहिले आजको दिनमा हामीमाथि एउटा जनताको निराशा छ, हामीमाथि अविश्वास छ, निराशा चिर्नु पर्यो, अविश्वासलाई विश्वासमा परिणत गर्नु पर्यो। त्यसो विश्वास हो भने त मान्छे लगानी गर्न थाल्छ, यहाँभित्रको मान्छे पनि लगानी गर्छ, बाहिर पनि बिस्तारै नयाँ किसिमको जुन किसिमको वर्ल्ड अर्डर छ, यो वर्ल्ड अर्डरमा सहायतामा, वैदेशिक सहायतामा भर गर्ने भन्दा वैदेशिक लगानी खोज्नुपर्ने बिस्तारै दिनहरू आउँछ। फेरि हामी ग्रेजुएट गरेर एलडिसीबाट ग्रेजुएट गर्ने भनेको छौँ, ग्रेजुएट गरेपछि हामीलाई कन्सेसनल लोनहरू कम हुँदै जाने हुन्छ। यो सबैलाई हामीले ध्यानमा राख्ने हो भने हामी जुन बाटोमा जानुपर्ने त्यो बाटोमा जानलाई अहिले सरकार ठिक ढङ्गको सरकार बनाएको छ, बाटोमा चाहिँ हिँड्नु पऱ्यो। बाटोमा नहिँडिकन कुरा गरेर चाहिँ पुगिँदैन नि त। कुरा गरेर पुग्ने भए त धेरै देशहरू पुग्थ्यो नि त।
भनेपछि डाक्टर साहब, यो एक हिसाबले हेर्ने हो भने तपाईँले निराशाको पनि कुरा गर्नुभयो होइन? यो आम होइन, आम जनतामा एक किसिमको निराशा पुराना पार्टीहरूप्रति भने
म निराशा कुरा गरिरहेको छैन। अनि मैले यसो भने रोकेर तपाईँलाई भन्छु, आम मान्छेमा निराशा छ, त्यसलाई पहिलो चिज स्वीकार गरौँ।
छ।
त्यो निराशालाई हामीले चिरेनौँ भने कुनै पनि तरिकाले उनमा आशा जगाउन सकिन्न। मान्छे आजको दिनको कथा के भन्दाखेरि हेर्नुहोस्, के भन्दाखेरि यतिको ठुलो उपलब्धिको बावजुद हरेक दिन 2000 मान्छे प्लेन चढेर प्लेन चढ्ने बित्तिकै विदेश जानलाई, बाहिर रोजगारीका लागि जानलाई अथवा बाहिर पढ्नको लागि जानको लागि अथवा कुनै बहानाबाट निस्किने, प्लेन चढेर प्लेन उड्ने बित्तिकै अब मेरो राम्रो दिन सुरु हो भन्छ। भन्दाखेरि त यहाँबाट कसरी निस्केर उम्केर जान पायो भने 12 क्लास पास गरेको बच्चा किनकि कलेजहरू खाली खाली छ, 12 क्लासभन्दा माथिको ब्याचलर्स लेभलको मास्टर्स लेभलको खाली खाली भइरहेछ।
गइरहेछ।
यस कारण मान्छे यहाँबाट उम्केर जानु मात्रै खोजेको छ। भन्दा फेरि कस्तो देशमा भन्दाखेरि आजको दिनमा सरकार त कसैले पनि बदल्न नसकिन्छ। संविधान बनायो हामीले, त्यति मात्रै होइन, गएको 30-32 वर्षको उपलब्धि हेर्नुहुन्छ भने 30-32 वर्षमा हाम्रो अर्थतन्त्रको आकार यति ठुलो भएको छ। रियल टर्म्समा पनि अर्थतन्त्र 5 गुणाले झन्डै बढाएको छ, के अरे पर क्यापिटा इन्कम झन्डै 3 गुणाले बढाएको छ।
अब यति भयो मैले डाक्टर साहब यहाँ।
अनि यो सकिहाल्नु सुन्नु, रियल टर्म्समा कि हिजोको मोल जे मोल हो त्यही मोलमा आज 48 सालको पैसालाई आजको पैसाकै रूपमा गरेर 10 गुणा बढी खर्च लाग्छ आज। त्यो 10 गुणा 10ले भागा गर्दाखेरि पनि अर्थतन्त्र 5 गुणाले बढाएको छ। के अरे व्यक्तिको आम्दानी झन्डै 3 गुणाले बढाएको छ, सरकारको राजस्व 10 गुणाले बढाएको छ, यसै त 115 गुणाले बढाएर राजस्व 10 गुणा बढी महँगी छ भन्यो भने पनि 11 गुणाले बढाएको छ। के अरे हाम्रो बाल मृत्युदर असाध्यै घटाएको छ, के अरे 127-28बाट हाम्रो आएर अहिले के भन्दाखेरि 26, 27, 28मा भएको छ। शिक्षा अलमोस्ट के युनिभर्सल लिटरेसी छ, स्वास्थ्यको सुविधा अलमोस्ट सबैतिर पुग्ने अवस्था छ। त्यस्तै हाम्रो के भन्दाखेरि शौचालयको उपलब्धि अलमोस्ट सबैतिर पुगेको छ, खानेपानी अलमोस्ट सबैतिर पुगेको छ। माने यस्तो अवस्थामा हामीले एउटा आधार त राम्रो मजाको आधार बनाएको छ नि त। त्यो मजाको आधारमा मैले भने के भन्दाखेरि झन्डै 2 गुणाले बढी चामल उत्पादन गर्छु, झन्डै 4 गुणाले बढी तरकारी उत्पादन गर्छ, झन्डै 4.5 गुणाले 4.5 गुणाभन्दा बढीले फलफुल उत्पादन गर्छ। मतलब एउटा आधार बनिसकेको छ, त्यो आधारलाई अर्थतन्त्र निकै ठुलो भएको छ, त्यो आधारलाई प्रयोग गर्न सक्ने खालको सरकार त बनाएको छ नि त। त्यो सरकार त्यतातर्फ लाग्नु पर्यो भने मैले।
सरकार त्यतातिर लाग्नु पर्यो। तर आम जो मानिसहरू छन्, अघि तपाईँले भनिहाल्नुभयो विद्यार्थीहरू 12 पास गर्ने बित्तिकै एयरपोर्टमा लाइन छ। अब युनिभर्सिटीहरूले विद्यार्थी पाउने अवस्था पनि एक हिसाबले हेर्ने हो भने त्यहाँ पढ्ने वातावरण नभइसकेपछि विदेश मात्रै कुद्ने, 12 कक्षा सक्ने बित्तिकै जाने वातावरण एउटा होइन।
पढ्ने वातावरण छ होइन कि छैन होइन कि
मैले भन्न खोजेको उनीहरूको साइकोलोजी, एउटा साइकोलोजीको कुरा गर्दैछु मैले, विदेश जाने साइकोलोजी।
तपाईँले वातावरण नभएपछि भन्नु कि I have seen के वान फाइनेस्ट कलेजहरू देखाएको छु मैले।
अनि मैले यहाँ यसो भने नि डाक्टर साहब, अनि यी सबै कुरा हुँदाखेरि अहिले कस्तो सिचुएसन चाहिँ पनि देखिरहेको छु मैले भने, जुन यहाँका चाहिँ स्किल मेन पावर छन् जो गभर्मेन्ट जबमा छ होइन, अब केही केही चाहिँ तपाईँको इन्जिनियर कपाल नै तपाईँको चाहिँ यहाँको त्यो राम्रो जागिर छोडेर पनि विदेश जाने जस्तो यस्तो खालको सिचुएसन छ। त्यसले गर्दा एउटा नेगेटिभ म्यासेज पनि सोसाइटीमा दिइरहेको जस्तो देख्छु कि। अनि त्यो हिसाबले मैले भन्न खोजेको यसलाई चाहिँ कसरी रोक्ने डाक्टर साहब?
अनि मैले त्यही अघिदेखि तपाईँलाई के भनेको छु, शासन ठिकसँग हुने भने निराशा हुनुपर्ने कुनै कारण छैन, तर शासन ठिक नहुँदासम्म त निराशा हुन्छ नि त। मान्छे यहाँ कलेज नराम्रो छैन, कलेज मजा राम्रो छ, योभन्दा राम्रो पनि हुनसक्थ्यो होला, तर यतिको राम्रो कलेजहरू बनाएको छ तपाईँले भन्दाखेरि सबै क्षेत्रमा भने ती इन्स्टिट्युसनहरू विद्यार्थी नभएपछि बिस्तारै बिग्रेर जालान्। तर आजभन्दा 10 वर्ष अगाडि कल्पना गर्न सक्ने शिक्षाभन्दा माथि छ। आजभन्दा 15 वर्ष अगाडि नेपालमा यो खालको शिक्षा हुनसक्छ भन्ने कल्पना गर्न सकिन्न होला। माथिल्लो तहमा तलको शिक्षाको केही समस्या छ, सामुदायिक विद्यालयको र निजी क्षेत्रको गुणस्तरको बारेमा छ, त्यसबारेमा एउटा राम्रै छलफल पनि चलिरहेछ। त्यसैले शिक्षामा जसरी राजनीतिकरण भएको छ, सबै विश्वविद्यालयहरूमा पनि पार्टीका मान्छेहरू, पार्टीको सदस्यता बोकेका मान्छेहरू नियुक्त हुने, अनि कुनै पनि विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री भइराख्नुपर्ने, प्रधानमन्त्रीलाई चित्त बुझा मान्छेलाई अनि प्रधानमन्त्रीको गठबन्धनलाई चित्त बुझा मान्छेलाई युनिभर्सिटीमा नियुक्ति गर्ने, अनि त्योभन्दा बाहिर नियुक्ति गर्यो भने फेरि ताला लाग्ने, एउटै सरकारमा बसेको पार्टी पनि पार्टीको विद्यार्थीसँग पनि ताला लाग्छ, सरकारमा बसेको पार्टीको के अरे कर्मचारी सङ्घले पनि ताला लाग्छ। यी समस्याहरू छैन भने मैले, यी समस्याहरू छन्।
छन्,
तर ती सबैका बावजुद पनि शिक्षा गएको 10 वर्षमा यता हेर्नुहुन्छ शिक्षा राम्रै शिक्षा दिन सक्ने खालको इन्स्टिट्युसनहरू हामी कहाँ बनाएका छन्।
त्यो चाहिँ छ।
तर हामीले काङ्ग्रेस एमाले अप्ठ्यारो भयो, अब मान्छे अलिकति निराश भयो, संविधान बनायौँ, 10 वर्षको अनुभव गर्दाखेरि निरन्तर रूपमा सरकार फेरिराख्ने, कसले कसलाई झुक्क्याएर गठबन्धन बनाएर चुनाव लड्ने, चुनाव लडेर आएपछि फेरि कसले कसलाई झुक्क्याएर सरकार बनाउने, सरकार बनाएको मान्छेलाई कहिले अर्कोले झुक्क्याएर नयाँ सरकार बनाउने, अनि सरकारमा बसेका मान्छेहरू सबै चिज बिर्सेर सरकारमै मात्रै कसरी बस्न सक्ने जोगाइराख्ने त्यतातर्फ हेर्ने, अथवा विपक्षलाई कमजोर कसरी बनाउन सक्ने त्यतातिर सोध्नुपर्ने हो भने त देश र जनताको लागि काम गर्ने फुर्सद त हुन्न नि त। त्यसैले यो खाले राजनीति भयो, यो राजनीतिबाट पार लाग्दैन, देशलाई अप्ठ्यारो पर्छ। त्यसकारण एउटा विशिष्ट परिस्थिति भएको हुनाले काङ्ग्रेस र एमाले एक ठाउँ सरकारमा बसौँ, स्थिर सरकार दिउँ, त्यो सरकार जोगाइराख्ने हिँड्नु परेन, सरकारले काम गर्न लाए हुन्छ भनेर बनाएको नि त। त्यसरी काम गर्नका लागि बनाएको सरकार पनि झन्डै एक वर्ष पुग्दाखेरि पनि काम गर्ने दिशामा अगाडि जान सकेन। त्यो चाहिँ त्यतातर्फ चाहिँ हामी सोचौँ। मैले अहिले के भन्दाखेरि काम लागेन अब फालिदिनु पऱ्यो सरकार भन्न खोजेँ, यो सरकार भएन भने अर्को राम्रो सरकार बन्न सक्दैन। यो सरकारले 2.5 वर्ष अब ठिकसँग काम गर्ने बाटोमा जाने प्रशस्त आधार छ, त्यो आधारलाई सदुपयोग गरौँ भन्नेतर्फसम्म हाम्रा कठिनाइहरूलाई स्वीकार गर्ने अनि त्यसपछि त्यसलाई सम्बोधन गरेर ठिक बाटोमा हिँड्न सकिन्छ भन्ने। कठिनाइ स्वीकार नगरिकन ठिक बाटोमा हिँड्न सकिन्छ। एक थरी मान्छे के भन्दा गजबै गजब राम्रो छ, गजब राम्रो छ, किन राम्रो छ भने म सरकारमा छु त्यस कारण राम्रो छ भन्छ। अर्को थरी मान्छे के नाश भयो, किनभने म अस्ति भर्खरसम्म सरकारमा थिएँ, सबै ठिक थियो, अहिले सरकारभन्दा बाहिर गएको 5-7-8 महिना भयो, एक वर्ष हुन थाल्यो, म बाहिर निस्केपछि सबै भत्क्यो, बिग्रियो भनेको छ। त्यो भाषा गलत हो। सरकार के भन्दाखेरि समस्याहरू छन्, ती समस्या सम्बोधन गर्ने आधार देशमा छ, त्यो आधारलाई सदुपयोग गरेर काम गर्छौँ भने सरकार बनायो, त्यो सरकारले भनेको गति लिन सकेन, त्यो गति लिनु पर्यो। त्यो गति लिनलाई अरू कसैको बारेमा नसोचिकन यो स्थिर सरकारले, काङ्ग्रेस एमाले एक ठाउँमा भएको सरकारले अर्को 2.5 वर्ष ढङ्गसाथ शासन गर्छु भन्यो भने निराशा त चिरिन्छ नि त।
भनेपछि राजनीतिक स्थायित्व जस्तो देखिए तापनि त्यो अनुभूति गर्न नपाएकाले मानिसहरू चाहिँ गइरहेछन् बाहिर भन्न खोज्नु।
त्यति मात्रै कारण छैन, अर्को कारण के पनि छ भने अब हरेक मान्छेले निराश कसरी हुन्छ भन्दा तुलना गर्छ। तपाईँलाई हेरेर म निराश हुने अथवा मलाई हेरेर तपाईँ निराश हुने होला नि त, अथवा आफ्नो छिमेकको घर हेरेर, छिमेकको जीवन हेरेर मेरो जीवन कस्तो छ, मेरो परिवारको जीवन कस्तो छ तुलना गर्छ। तुलना गर्ने मान्छेलाई के भन्छ भने एउटा घरमा हरेक दोस्रो घरमा हेर्नु भने हरेक दोस्रो घरमा या त मान्छे राजनीतिमा छ, या त मान्छे कर्मचारी छ, या त मान्छे सेना प्रहरी आदिमा छ, या नियमित तलब पाउने ठाउँमा छ, या के भन्दाखेरि उद्योग व्यवसाय गरिरहेछ होइन, उद्योग धन्दा गरिरहेछ, कमाइको बाटो छ। यो सबै छैन भने पनि कोही मान्छे विदेशमा बसेर परिवारको मान्छेले विप्रेषणको आम्दानी पठाएको छ, हरेक दोस्रो घरमा छ, हरेक दोस्रो घरमा विप्रेषणको आम्दानी पठाउने ठुलो सङ्ख्या छ। त त्यो बाहेक पनि हेर्नुहोस् भन्दाखेरि राजनीति गर्नेदेखि लिएर कर्मचारीदेखि लिएर नियमित आम्दानी पाउनेदेखि लिएर पेसा व्यवसाय गरेको मान्छेदेखि लिएर ठेकेदारी गर्ने मान्छेदेखि लिएर यो सबै मध्ये कोही होला, नभएदेखि विदेशबाट विप्रेषण पठाउने मान्छे छ। अनि पल्लो घरमा बसेको मान्छेमा यो केही पनि छैन। अनि त्यो पल्लो घरको मान्छेले हेर्छ यताको मान्छेलाई, यताको मान्छे राम्रो भएको छ, किन भएको छ, नेता छ, किन छ कर्मचारी छ, किन छ यसको उद्योग छ, किन छ यसको ठेकेदारी छ, अनि यसपछि चाँडै मैले पनि केही दुःख नगरिकन पाउँछु कि भन्ने एकातिर लागेको छ। अर्कोतर्फ यो सबै चिज मैले गर्न नसक्ने हो भने के लाग्छ भन्दाखेरि बाहिर मान्छे गयो भने त मेरो त्यो घरको मान्छे एउटा बाहिर गएको छ, दुईवटा मान्छे घरबाट बाहिर गएको छ, विदेशबाट पैसा पठाउँछ यो मान्छेहरूले, त्यसपछि आफ्नो जीवन राम्रोसँग चलाएको छन्, यिनको के भन्दाखेरि हाम्रोभन्दा तुलनामा निकै अगाडि बढेको छ, त्यो बन्नलाई म पनि अब निस्केर उम्केर जान पाएँ भने त मेरो पनि परिवारको जीवन त यस्तै हुन्छ नि भनेर उम्किन खोजेको हो नि त। त्यसैले तुलना गर्छ, तुलना गर्दाखेरि सके यहाँ यही सब चाँडै छिट्टै चटक गरेर धनी हुने देख्छ, केही केही मान्छे धनी भएको देख्दाखेरि चटकै गरेर भन्ठान्छ कि त्यो गर्नु पऱ्यो, होइन भने के भन्दाखेरि प्लेन चढेर विदेश गएर अनि त्यस पछाडि दुःख गरेर खर्च धान्नु पऱ्यो देशमा भन्ने देखाएको छ। त्यसले झन् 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 मान्छे निराश भएको छ नि त। त्यसैले गएको 30 वर्षकै सबै राम्रा उपलब्धिको बावजुद पनि मान्छे के भन्दाखेरि हरेक दोस्रो घरमा हेर्दाखेरि तुलना गर्दाखेरि अर्को दोस्रो घर राम्रो छ भने म नराम्रो छु होइन। त्यस पछाडि मान्छेले के भन्दाखेरि यहाँबाट कि यो सबै काममा लाग्नु पऱ्यो, न बाहिर उम्केर जानु पऱ्यो, त्यो भयो भने मात्रै मेरो पनि जीवन हुन्छ भनेको छ। त्यसले गर्दाखेरि खालि हामी फर्क नजाउनुहोस्, यहीँ छ गजब छ हामी बनाउँछौँ भनेर त्यो के अरे 90 दिनको रोजगारी दिन्छौँ, 120 दिनको रोजगारी दिन्छौँ भनेर पालिका भवनको झार खन्ने, माटो खन्ने, झार टिप्ने बाटो रोजगारी दिएर त मान्छेको जीवन बन्दैन नि त। त्यसैले गम्भीरता भन्न नचाहेको मैले भने गम्भीरतापूर्वक गर्न सक्ने ठाउँ क्षमता काङ्ग्रेस एमालेको सरकारको छ, स्थिर सरकार हो, अरूको चिन्ता गर्नु पर्दैन।
प्रधानमन्त्री रोजगार कार्यक्रम थियो होइन।
सरकार बनेको दिनदेखि मजाले ठिक बाटो हिँड्न सक्नुपर्ने हो। यो 11-12 महिना गति त्यस अनुसारको भएको छैन। अब अरू सबैलाई बिर्सेर हामीले काम गर्नेतिर ध्यान दियौँ भने चाहिँ गर्न सकिन्छ। आउने 30 महिना चाहिँ त्यसरी काम गरौँ भन्ने हो। त्यसको जिम्मेवारी पनि लिएर म भने कसैलाई अर्कोलाई दोष दिने, अर्कोलाई दोष दिन आएको होइन।
डाक्टर साहबलाई यसैसँग जोडेर मैले एउटा प्रश्न मेरो मनमा उब्जियो। विगत लामो समय नेपाली राजनीतिमा योगदान गर्नुभएका र जेल नेल भोग्नुभएका नेताहरूप्रतिको जनताको चरम वितृष्णा अनि केही समय अब एक हिसाबले हेर्ने हो भने योगदान नदेखिएका मानिसहरू चाहिँ निस्किएर अहिले चाहिँ गाली गलोज गर्ने लगायत अब तपाईँको चाहिँ नि यो किसिमको सेन्टिमेन्टलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अनि यो हेर्नुहोस्, यहाँ मात्रै होइन, दुनियाँभरि नै अहिले जे छ त्यसलाई बदल्ने, भएकोले पुगेन, चित्त बुझेन भन्दाखेरि अर्को देखा मान्छे होइन अर्को चाहियो भन्दाखेरि या त त्यसरी एक्सट्रिममा निर्वाचित अधिनायक निर्वाचनमा अर्कोलाई भोट हाल्ने, भोट हालिसकेपछि त्यो मान्छे आएर अधिनायकवादी शासन, म त निर्वाचित हुँ, मलाई कोर्टले पनि रोक्न पाउँदैन, मलाई पार्लियामेन्टले रोक्न पाउँदैन, कसैले काम गर्न रोक्न पाइँदैन, मैले भने अनुसार गर्न पाउनुपर्छ भन्ने खालको संस्कृति नेपालमा मात्रै होइन, देशका थुप्रै दुनियाँमा, किनकि मैले बग्रेल त्यो उदाहरण दिन सक्छु, थुप्रो ठाउँमा त्यो उदाहरण दिने गरेको छु। त्यस किसिमको दाहिनेतिरका अथवा देब्रेतिरका अधिनायकवादी तरिकाले शासन गर्नेहरू थुप्रो चुनाव जितेर पनि आएछन्, वैधानिक प्रक्रियाबाट जितेर आएछन्, के अरे आर्मी प्रयोग गरेर पनि होइन, अरू तरिकाले पनि होइन, जनताको मतबाट। अनि जनताले चाहिँ देखेका चाहिँ काम लागेन, नयाँ बदलौँ भन्दाखेरि जो भए पनि बदलौँ भन्ने खालको साइकोलोजी आजको दिनमा अरूतर्फ पनि छ। के अरे राइट एक्सट्रिमको अथवा लेफ्ट एक्सट्रिमको अझ बढी चुनावबाट जितेर आएको छ, राइटतिरको अथोरिटेरियन चाहिँ बढी छन्, त्यस्तो खाले अरूतिर पनि छ। हामी कहाँ पनि चिन्या मान्छे पाराबाट भएन, मलाई काम लागेन, नचिन्या मान्छे जस्तो भए पनि त्यसलाई भोट हालेर ल्याउँला भन्ने खालको मानसिकता देखिया छ नि त। हामी कहाँ त अझ नयाँ खाले मान्छे सत्तामा पुऱ्याइ नै सकेका चाहिँ छैन। भर्खर पुराना पार्टीलाई नै योपालि पनि अलिकति कम भोट दिएर भए पनि भर्खरै पुराना पार्टीहरू नै मूल पार्टी भएर बनेर आयो नि त। तर विकल्प चाहिँ खोजी गर्नेतिर हामी सोचेका छौँ भनेर काङ्ग्रेसको एमालेको काङ्ग्रेसको भोट 7% घट्यो, एमालेको भोट 6% घट्यो, माओवादीको पनि भोट घट्यो, काङ्ग्रेस एमाले माओवादीको मात्रै भोट घटाएन, लोसपा र जसपाको पनि भोट घट्यो भन्दा मूलधारका राजनैतिक दलहरू जहाँसुकै देशभरि भएका भए पनि तिनको सट्टामा अर्कोलाई भोट हाल्छौँ भन्ने चाहिँ बाहिर बाहिर पुरै अर्कोलाई बदल्ने खालको भन्दा पनि हामी कहाँ चाहिँ अहिले एकपल्ट त्यो चेतावनीको भोट चाहिँ अस्तिको चुनावमा आयो नि, 79को चुनावमा 79। अब तपाईँहरू ठिक बाटोमा हिँड्नुहोस् है, ठिक बाटोमा हिँड्नु भएन भने चाहिँ हामीले अब अर्को बाटो छैन। चिनेका भन्दा नचिनेका जस्ता आए पनि नचिनेकालाई बरु भोट हाल्नुपर्ने अवस्था हुन थाल्यो। बाहिर थुप्रैतिर यस्ता गरेका छन्, अरूतिर भनेअनुसार नचिनेका मान्छे लिएर आउँदाखेरि समस्याहरू समाधान नभएको कुरामा हामी पनि सचेत छौँ भनेर हाम्रो मान्छेले त कमसेकम नेपालको नेपाली नागरिकले त अलिकति बाहिरका अलि विकसितै मुलुकमा भन्दा पनि अलिकति सचेत भएरै चेतावनी चाहिँ दिए, तर भन्दाखेरि बदलेनन्। त्यो देखेर काङ्ग्रेस एमाले मिल्यो। न किन काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनु पर्ने? काङ्ग्रेस एमाले त एउटा सत्ता हुनुपर्ने, अर्को प्रतिपक्ष हुनुपर्ने हो त। मिलाएको के भन्दाखेरि यो खालको चेतावनी दिएको छ है, त्यो चेतावनीलाई हामीले नबुझ्ने हो भने हाम्रो शासनमा कठिनाइ भयो। हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जे दिन्छ भनेर जनतालाई हामीले भन्यौँ त्यो हामीले हाम्रा कारणले दिन सकेन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कारणले होइन कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी राजनीति हामीले ठिक बाटोमा लिएर आएन हो। त ठिक बाटोमा लिएर गएर पनि हाम्रो काम गर्ने शैली ढङ्गबाट चाहिँ जनतालाई हामीले जे दिन्छु भनेर दिएनौँ। त्यो दिन नसक्दाखेरि जनताले या त हामीलाई बदल्ने हो या त हामीले लिएर आएको लामो सङ्घर्ष, हामीले मात्रै होइन थुप्रो नेपाली जनताले चार पुस्ता नेपालीले सङ्घर्ष गरेर लिएर आएको, दुःख बलिदान गरेर लिएर आएको व्यवस्था माथि नै प्रश्न उठाउन थाल्ने अवस्था हुन थाल्यो। त्यसैले काङ्ग्रेस एमाले आउनुपर्छ, सँगै आउनुपर्छ, शासन ठिकसँग चलाउनुपर्छ, जनताको निराशा चिर्नुपर्छ अनि काम राम्रोसँग गर्न सक्यौँ भने अनि संविधानमा पनि केही संशोधन गर्नुपर्नेछ। गएको 10 वर्षको अनुभवबाट यसलाई अझ बढी के अरे परिपुष्ट बनाउनु पर्नेछ। कुनै पनि देशमा 10 वर्षको अनुभवबाट संविधान अझ राम्रो बनाउने हो नि त। हामीले जुन खालको अर्डर सृजना, जुन खालको व्यवस्था सृजना गराउँ त्यो व्यवस्थालाई अझ बढी मजाको बनाउने, अझ बढी काम गर्न सक्ने बनाउने तर्फ जानुपर्छ। चुनावमा पनि के भन्दाखेरि दलहरूले गठबन्धन गरेर लड्नुपर्ने सट्टा एक्लै आफ्नो बुतामा लड्न सक्ने र आफ्नो बुतामा लडेर आएर जनताको मतबाट सरकार चलाउने र प्रतिपक्ष पनि त्यस्तै दह्रो खरो रूपमा उभिन सक्ने खालको निर्वाचन प्रणाली चाहिन्छ। यी सबै कुरा हामीले गर्छौँ भनेर सरकार बनाएको हो नि त। त्यसैले हामी तर अल्मलिरहेछौँ भन्ने कुरा चाहिँ मेरो चिन्ता आधार छ। मजाले हेर्नुहोस् किनकि मैले अघि पनि भने, फेरि दोहोऱ्याएर भन्छु, भन्नु आवश्यक छ किनभने यो विषय कम चर्चा हुन्छ। 115-16 गुणाले हाम्रो राजस्व बढाएको छ 48 सालदेखि आज। हाम्रो झन्डै 47-48 गुणाले हाम्रो के भन्दाखेरि अर्थतन्त्रको आकार बढाएको छ, झन्डै 27-28 गुणाले प्रति व्यक्ति आम्दानी बढाएको छ। तर के अरे महँगी पनि 10 गुणाले बढाएको छ भने त्यो भाग गर्ने हो भने पनि 5 गुणा जतिले अर्थतन्त्रको आकार बढ्यो, 10-11 गुणाले हाम्रो राजस्वको आकार बढ्यो, 3 गुणाले झन्डै हाम्रो के भन्दाखेरि प्रति व्यक्ति आम्दानी बढ्यो, उत्पादन सबैतिर बढाएको छ।
बढेको
त्यसको बावजुद पनि हाम्रो
यी सबै हुँदा हुँदै नि डाक्टर साहब, यो जति छोट्याएको हुन्छ नि त्यति पुँजीगत खर्च गर्न नसक्नुको प्रमुख कारण चाहिँ के रहेछ?
अनि मैले अघि नै भने नि त, पुँजीगत खर्च गर्नलाई त ठेक्का ठिकसँग चलाउनु पर्यो, दिनु पर्यो। ठेक्का दिएको मान्छेले काम गरेपछि पैसा दिनु पर्यो। पैसा नदिने ठेकेदार छ भने त्यसलाई जोगाएर बस्नु भएन, जोगाएर बस्ने काम गर्नु भएन। ठेकेदारले बेलामा पैसा पाएन, नयाँ काम के गर्छ, त्यही पुरानो काममा अड्किरहेको छ। र ठेक्कालाई इम्प्लिमेन्ट गर्ने कुरामा पनि हामीले के भन्दाखेरि स्टेप्सहरू त बनाउनु पर्ने। हामी एकैपल्ट 2000 किलोमिटर बनाउँछौँ सडक, 1000 किलोमिटर सडक बनाउँछौँ, अथवा प्लेन ल्यान्ड गर्ने खालको इमर्जेन्सी एयरपोर्ट पनि हुन सक्ने सडक बनाउँछौँ भने कुरा गरेर त भएन नि त। अप्ठ्यारो त के भन्दाखेरि devil lies in the detail. काम गर्ने भन्ने कुरा चाहिँ बोल्ने भन्ने कुरा र काम गर्ने भन्ने विषयको जुन दूरी छ नि त, हाम्रो आजसम्मको संस्कृतिमा हामी के अरे बोलेको कुरा पुरा गर्नुपर्छ भन्नेतिर सोचेनौँ नि त। त्यसैले कुनै पनि ठुला आयोजनाहरू काम गर्ने पुरा गर्ने भन्ने कुरा जहाँसुकै कठिनाइ हुन्छ। विकसित मुलुकहरूमा पनि योजना सबै योजना पुरा हुँदैनन्, सबै योजना भनेको खर्चमा हुँदैनन्, सबै योजनाहरू भनेकै समयमा हुँदैनन्, लागत बढ्छ, समय बढ्छ, भनेको प्रतिफल दिँदैनन्। त्यस्ता खाले योजना चाहिँ थुप्रै हुन्छन् विकसित मुलुकहरूमा। तर त्यो योजनालाई काम गर्ने कुराका लागि अगाडि बढ्नु। जस्तो मैले अब फेरि अरूतिर पनि भने तपाईँलाई उदाहरण दोहोऱ्याउने हो भने अब भन्नुहोस्, अमेरिकामा बेला के अरे रुसले अन्तरिक्षमा मान्छे पठाएपछि, युरी गागरिनलाई पठाएपछि त्यहाँको राष्ट्रपति जान एफ केनेडीले हामी अमेरिका पछाडि पऱ्यो कि त भनेर अब चन्द्रमा पुऱ्याउँछ हामी 10 वर्ष पुरा नहुँदेखि, एक दशक नसकिँदाखेरि हामीले चन्द्रमा मान्छेहरू जीवित पुऱ्याउँछौँ, फिर्ता लिएर आउँछौँ भनेर भने बरु केही त्यसको केही वर्षपछि केनेडी मारिए, त्यसपछि कतिवटा सरकार बने, तर 10 वर्ष नपुग्दैखेरि अमेरिकाले चन्द्रमामा मान्छे पुऱ्यायो नि त। कुरा गरेर त पुग्ने होइन नि। त्यसका लागि नासामा जे खालको परिवर्तन गर्नुपर्थ्यो, टेक्नोलोजी जे गर्नुपर्थ्यो, साइन्टिस्टहरू जे गर्नुपर्थ्यो, त्यो काम गर्न थाल्यो। They started, they rolled के अरे बाउला माथि सारेर काममा जुट्यो नि त।
काममा
भनेर त चन्द्रमा पुगिन थियो नि त। त्यस्तै अम्पायर स्टेट बिल्डिङ आजभन्दा 100 वर्ष अगाडि बनेको बिल्डिङ, यो चाहिँ मैले धेरै प्रयोग गर्ने उदाहरण मैले आफूले जानेर पढेरै जाने विषय हो। एक हप्तामा 1.5 तलासम्म पनि बनाएको छ त्यत्रो ठुलो बिल्डिङको 100 वर्ष अगाडि बनाए। किन भन्दाखेरि त्यो बिल्डिङ बनाउने मात्रै भन्ने कुरा गरेर कि बिल्डिङ बनाउने भने दिनदेखि बनाउनुभन्दा निकै अगाडिदेखि कति फलाम चाहिन्छ, कति एल्युमिनियम चाहिन्छ, कति मोटर चाहिन्छ, कतिवटा के भन्दाखेरि इन्जिनियर चाहिन्छ, कतिवटा काम मैले कसरी काम गर्छ, detail, every detail was there. ठ्याक्क बसेर काम गर्ने मान्छे त्यो डिटेल लिएर काम गर्ने मात्रै भएपछि के भन्दाखेरि 100 हप्ता नपुग्दाखेरि त्यत्रो ठुलो बिल्डिङ 100 वर्ष अगाडि बन्यो नि त। सँगसँगै अमेरिकामा सबै काम हुन्छ भने लस एन्जलसदेखि सान फ्रान्सिस्कोमा बिचमा एकदमै फास्ट रेलवे बनाउँछु भने अहिलेसम्म बनाएको छैन, त्यहाँ पनि काम नहुँदो रहेछ। अथवा के भन्दाखेरि यस्ता थुप्रै देशहरू छन्, गर्छु भने योजना नभएको छन्। तर एउटै त्यसबाट उदाहरण के भन्दाखेरि थुप्रै यस्ता उदाहरण दिन सक्छु मैले, के अरे पढेर जानेकै आधारबाट मैले सृजना गरेको त होइन। विकसित देशमा, विकासोन्मुख देशमा, कम विकसित भएका देशहरूमा पनि एकछिन एकछिन
जस यो खर्च नहुने कारण गभर्नेन्ससँगै जोडियो हाम्रो पनि।
गभर्नेन्स भनेको त खालि एउटा के अरे एउटा वर्ड मात्रै भनेर त हामीलाई पुगेन नि त, होइन। मैले भने आज कुनै पनि योजना गर्ने भनेपछि त्यो योजना कहाँ हुनु पर्यो? त्यो योजना त दीर्घकालीन रूपमा त के हो सोच पनि हुनु पर्यो। हाम्रा अहिलेसम्मका योजनाका दस्तावेजहरू योजना होइनन्। योजना भए त कार्यान्वयन हुने बाटो हुन्थ्यो। हाम्रो खालि विस लिस्ट मात्रै हो, एउटा निबन्ध लेखा जस्तो भन्दाखेरि 10 वर्ष 5 वर्ष योजना, 5 वर्ष योजना बनाउँछौँ, निबन्ध लेखा जसरी बनाउँछौँ। हामी के भन्दाखेरि बजेट भाषण गर्छौँ, निबन्ध जसरी भाषण गर्छौँ, घन्टौँको बजेट भाषण गर्छौँ, काम गर्ने कुरा। अनि त्यसलाई त्यसको डिटेलमा के भन्दाखेरि 3 वर्षको मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कमा नभइकन योजना राख्छौँ। हामीले मन्त्रालयमा गएर थप्ने काम गर्छौँ। योपालि त के भन्दाखेरि हामीले के भन्दाखेरि योपालि अघिल्लोपल्ट पनि कम भएको थियो रोल भन्छ, किनभने योजना आयोगको रोल समेतलाई साइड लाइनमा गएर मन्त्रालयहरूले आफ्नो बुताबाट आफ्नो सुरबाट गर्ने खाले। अनि मन्त्रालयको डिस्क्रिप्सन चल्ने हो भने हामीले के बनाएको त, संहिता बनाएको त एउटा मन्त्रीको डिस्क्रिप्सनबाट योजना रहने र नरहने भन्ने हो भने त हामी सबै हामीले जुन प्याराफर्नेलियालाई बनाउँछौँ त्यसको केही काम भएन, संहिता बनाउँछ त्यसको केही काम भएन, संसद छ त्यसको केही काम भएन, हामीले यत्रो ठुलो ब्युरोक्रेसी छ त्यसको केही काम भएन नि त। त्यो काम गर्ने भनेको त स्टेप बाई स्टेप हुने हो नि त। हरेक चिज भन्दाखेरि योजनाको कन्सेप्सन सोच्ने बेलादेखि त्यो योजना ठिक छ छैन, अगाडि बढ्न सक्छ सक्दैन, प्राविधिक रूपमा बढ्न सक्छ सक्दैन, आर्थिक रूपमा बढ्न सक्छ सक्दैन, हामीले खोजेको अरू बेनिफिट दिन्छ दिँदैन, यो योजनासँग अर्को कम्पिटिङ योजनाको तुलनामा यो योजना पर्नुपर्छ पर्दैन, त्यसबारेमा दीर्घकालीन सोच बनाएर बनेपछि अनि त्यसबाट बनेको 3 वर्ष रोलिङ प्लानबाट काम हुनुपर्ने सट्टा हामी ठ्याक्क के भन्दाखेरि बजेट एउटा पढाएको छ, बजेट सँगसँगै के भन्दाखेरि अर्को मन्त्रालयदेखि के अरे चेन्ज हुन थाल्ने भएपछि त काम हुँदैन। त्यो नगर्ने तागत भने त अहिलेको जस्तो स्थिर सरकार भयो भने एक वर्ष कसैले हल्लाउन नसकेका सरकार अर्को 30 महिना कसैले हल्लाउन नसक्ने सरकार बनाए बेला हो त त्यो बाटोमा जानुपर्छ भन्न खोजेको मैले। त्यसै म यहाँ यो के भन्दाखेरि आत्मनिन्दा गर्नु पनि तपाईँसँग उभ्याइन। म यो सरकारले एक वर्ष काम गर्न सकेन, अब यो सरकार काम लाग्दैन भन्नु पनि आएको होइन। एक वर्षमा केही काम केही चिज बनाएको छ त्यसबाट, तर थुप्रै अझ इम्प्रुभ गर्नुपर्ने ठाउँ छ। हामीले भनेअनुसारको चलाउन सकेका छैनौँ। त्यो भनेअनुसारमा जाने बाटोमा हाम्रा कमी कमजोरीलाई स्वीकार गरेर अगाडि बढौँ। त्यो स्वीकार गरेर अगाडि बढ्ने हो भने यी सबै समस्याहरू समाधान हुन सक्ने एउटा आधार छ देशमा, त्यो आधारलाई सदुपयोग गरौँ भनेर सकारात्मक बाटोमा लिएर जानका लागि चाहिँ तपाईँसँग यो कुरा राखेको मैले।
अनि डाक्टर साहब, एउटा क्वेसन चाहिँ अघि कृषि क्षेत्रसँग सम्बन्धित क्वेसन पनि हो। अहिले कृषि उत्पादनको आयात प्रतिस्थापन हामीले गर्नु पर्यो भने के के गर्नु पर्ला डाक्टर साहब?
पहिलो कुरा त एक आज अर्थमन्त्री हुनु, अब यत्रो धान योपालि हामीले आयात गऱ्यौँ, के 2-3 वर्ष धानमा आत्मनिर्भर हुन्छौँ भने, आत्मनिर्भर हुन्छौँ भनेर त आत्मनिर्भर हुँदैन नि त।
पोइन्टमा बुलेटमा ठ्याक्क भन्नु।
आत्मनिर्भर हुने भने त खेत पनि हुनु पऱ्यो, मल पनि हुनु पऱ्यो, सिँचाइको सुविधा पनि हुनु पऱ्यो, त्यहाँ काम गर्ने मान्छे पनि हुनु पऱ्यो, त्यहाँ काम गरेको फसल उत्पादन बिरामी के अरे रोग लाग्यो भने त कीटनाशक औषधि पनि पुग्नु पऱ्यो होला। अनि त्यस पछाडि त्यसलाई राम्रोसँग के भन्दाखेरि के अरे फसललाई काट्नु पनि पऱ्यो होला, हुर्केपछि त्यो फसललाई बजारमा पनि पुऱ्याउनु पऱ्यो, बजारमा पुऱ्याउनु दुःख गर्ने किसानले पैसा पनि त्यस अनुसारको पाउनु पऱ्यो होला। भने These are the steps. त्यो स्टेप्सको बारेमा चाहिँ के डिटेल हो त? ल मैले कसैलाई पनि सोधेँ, कृषि मन्त्रालयमा सोधेँ अथवा अर्थ मन्त्रालयमा सोधेँ भने 3 वर्षमा हामी धानमा आत्मनिर्भर बनाउँछौँ भन्दाखेरि पानीको प्रबन्ध के भयो, सिँचाइ कसरी आउने भयो त, मल कसरी आउने भयो त, के भन्छ कीटनाशक औषधि कसरी भयो त, बजारको व्यवस्थापन कसरी हुने भयो त, यो सबै चिजको डिटेल्स नभइकन त मुखले भनेर चाहना छ, एकदम राम्रो चाहना, पायस दृष्टिकोणले भन्नु होला, एकदम उत्तम पवित्र दृष्टिकोणले भन्नु, पवित्र दृष्टिकोण राखेर पवित्र चाहना राखेर के अरे कार्यान्वयन हुने होइन नि त। त्यसको डिटेल्स वर्कआउट चाहिँ गरेनौँ है हामीले। धान धेरै हामीले चामल धेरै आयात गऱ्यौँ, त्यस कारण चामलमा हामी आत्मनिर्भर हुन्छ, त्यस कारण चामलमा आत्मनिर्भर हुने भने हाम्रो नीति छ भनेर बोलिदिउँ भनेर बोलेर त पुगेन नि त भन्न खोजेँ मैले।
हाम्रो समय हामी अन्तिममा छौँ। एक मिनटमा हजुरले विश्व अर्थतन्त्रलाई एनालाइसिस गर्दा कसरी गर्नुहुन्छ?
अनि विश्व अर्थतन्त्र अब कसो हुन्छ थाहा छैन, किन भन्दाखेरि सानो सानो एउटा एउटा स्पियर अफ इन्फ्लुएन्समा आफ्नो बाजा बजाउने खालको राजनीति सुरु भएको छ। पहिले एकअर्कासँगको कम्पेरिटिभ तुलनात्मक लाभलाई प्रयोग गरेर सबै देशको उन्नति हुने बाटोमा जानुपर्छ भन्ने खालको जुन विश्वव्यापीकरण भएको थियो, विश्वव्यापीकरणको केही समस्या थिए, अन्त त्यसलाई सम्बोधन गर्नुपर्ने विषय एउटा हो। तर सँगसँगै विश्वव्यापीकरणको सट्टा आफ्नो राष्ट्रवादवाला जुन राजनीति आएको छ नि, त्यसले मेरो देशलाई ठुलो बनाउने, सबभन्दा गजब मेरो देश बनाउने, अरू देशले जेसुकै मूल्य चुकाउनु पर्छ भन्ने राजनीतिबाट त सानसाना आफ्ना ठाउँको अभिवृद्धिको कुरा गर्दाखेरि अन्त त कसैको पनि अभिवृद्धि नहुने बाटोमा जान सक्छ नि त। त्यति कठिनाइहरू दुनियाँमा देखिया हुनाले आउने दिनमा कसरी विश्व सम्बन्धहरू विकसित हुने हो, एकअर्काप्रतिको अन्तर्निर्भरतालाई कसरी स्वीकार गर्ने अथवा अस्वीकार गर्ने हुने, त्यसको सट्टामा बनाउने वैकल्पिक आधारहरू कसरी निर्माण हुने हो, अनि त्यसले देशहरूका बिचको प्रतिस्पर्धालाई कसरी परिभाषित गर्ने हो, अनि त्यो सँगसँगै जोडिएको आफू मात्रै हुनुपर्छ भन्ने कुराले जुन वैदेशिक सहायता अथवा वैदेशिक लगानी अथवा एउटाभन्दा थुप्रै देशमा मिलेर उत्पादन गर्ने खालको यो संस्कृति कसरी जाने हो, ती सबै कुरामा भर गर्छ। फेरि त्यसमाथि सबै देशमा अहिले राजनीतिमा तत्काल परिणाम दिनु पर्यो भन्ने खालको लोकरिजाइको राजनीति भएको बेलामा कठिनाइहरू छन्। लोकरिजाइबाट निस्केन मेरो मात्रै देश गजब बनाउँछु भन्ने बाटो हिँड्यो भने चाहिँ हामी अझ बढी कठिनाइमा पर्न सक्छौँ।
हस्त, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
आमन्त्रणका लागि हार्दिक धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।